नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत तर्फका उपाध्यक्ष हेमराज ढकाल सर हामी सामु हुनुहुन्छ। हेमराज सर, यहाँलाई रातो पार्टी बिजनेस टकमा हार्दिक स्वागत गर्न चाहेँ।
धन्यवाद सर।
सर, 3 वर्ष नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ वस्तुगत तर्फको उपाध्यक्ष भएर काम गर्नुभयो। जुन पहिला र अहिले महासङ्घ पछिल्लो 3 वर्षमा के पाउनुभयो अनि तपाईँको कार्यकाललाई चाहिँ यो आर्थिक सङ्कट समाधान र लगानी जुन वातावरण सुधारको चाहिँ काम पनि केही भयो भन्ने छ, त्यसमा के के काम गर्नुभयो र अपेक्षाकृत रूपमा के के भयो के के भएन, त्यो सहित थोरै सुरु गर्नु।
Extreme Energy Drink.
अब यस्तो छ, म उपाध्यक्ष बनेर आउँदाखेरि अब आर्थिक यो कोभिड पछाडि आर्थिक सङ्कुचन भइसकेको अवस्था थियो। ग्लोबल्ली नै इन्फ्लेसन, डिप्रेसन यस्ता कुराहरूले यो चेन सप्लाई टुटेको अवस्था थियो होइन। र नेपालमा पनि अब प्यानिक भएर नियमन निकायहरूले विभिन्न निर्देशिका दिँदाखेरि अब त्यहाँ झन् बजार चलायमान गर्ने अवस्था भएन। उद्योग व्यवसायहरू स्पेसली उद्योग 30% मात्रै चलेको अवस्था थियो। अब त्यो प्रतिकूल अवस्थामा पनि हामीले सरकारमा पनि अस्ति सरकार, अब यो हरेक वर्ष सरकार चेन्ज हुने भएपछि अर्थमन्त्री पनि चेन्ज हुने होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले लगानी सम्मेलन गर्ने, सांसदहरू भेला गरेर महासङ्घले नीतिगत स्थिरताको कुरा गर्ने, आर्थिक बहस गर्ने होइन, र कानुनको संशोधन लगभग 30वटा जस्तो त्यस्ता कामहरू भए होइन। अब अख्तियारको प्रवेश भनिएको थियो, फेरि त्यतिखेर त रोकिएको थियो, हामीले लबी गरेका थियौँ, फेरि प्रवेश गर्ने भन्ने पनि सुन्दैछु होइन। त्यसैले अब जबसम्म राजनीतिक स्थिरता हुँदैन, जबसम्म त्यहाँ सरकारी मन्त्रालय विभागमा निजी क्षेत्र हाम्रो एउटा कम्पोनेन्ट हो, त्यो पनि एउटा ड्राइभिङ फोर्सै हो। 81% जिडिपीमा योगदान, 85% रोजगारमा योगदान गर्ने निजी क्षेत्रको स्टेक होल्डरहरूको कुरा सुनेर, तत्काल सुनेर समाधान गर्नुपर्छ भन्ने त्यो संरचना भएन। हामीले जति गऱ्यौँ धेरै मेहनतसँग गऱ्यौँ होइन। अब त्यो नभएकाले नै जेनजी आन्दोलन भयो जस्तो लाग्छ होइन। अनि त्यो बिचमा फेरि हामीले उच्च स्तरीय महासङ्घकै अगुवाईमा हाम्रो अध्यक्षकै पहलमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग बन्यो होइन। अब त्यसले पनि धेरै सल्लाह दिएको छ। हामीले त अब एटलिस्ट भारतमै भएको हेर्दा पनि जुन कोभिड पछाडि पनि इन्डियाको इकोनोमी जसरी ग्रोथ भएर गयो, दसौँ इकोनोमी अहिले अलमोस्ट थर्डमा पुगेको अवस्था छ। उनीहरूको कसरी म्यानेज गरौँ त यो आफ्टर पोस्ट कोभिड भन्दाखेरि अब नोटबन्दी यहाँ सम्भव छ छैन, पैसा निकाल्नलाई नोटबन्दी गरियो होइन, जिएसटी भनेर बहुदर कर प्रणाली ल्यायो। त्यसो गर्दा त्यहाँ के हुन्छ भने आफ्नो उद्योगहरूको प्रोटेक्ट हुन्छ, र मेटेरियल आउन भन्सार कम लाग्छ होइन, फिनिस प्रोडक्ट र विलासिताका प्रोडक्टहरूलाई चाहिँ बढी कर लाग्छ। अब पहिला त 28%सम्म थियो उनीहरूको, पछि यो फेरि यो अहिले अमेरिकाको ट्यारिफको यो ऊ आएपछि चाहिँ फेरि 18%, अब कति त 0% पनि गरिरहेको छ आफ्नो इन्डस्ट्रीहरूलाई प्रोटेक्ट गर्नलाई। त्यो गरौँ भन्ने कुरा भयो। अब फेरि त्यहाँ अनि उधारो कानुन ल्यायो, 500 जस्तो कानुन संशोधन भए, अनि डिजिटल इकोनोमीलाई प्रमोट गरौँ, फर्मल इकोनोमी बनाउनको लागि, ट्रान्सपरेन्ट बनाउनलाई त सबै हाम्रा सेवा सुविधा डिजिटल्ली गरिदियो भने त घुस लिन दिन पनि गाह्रो छ नि त होइन। त्यसैले अब हामीले पनि त्यही भनिएको थियौँ, यो करको दर बढाउने होइन कि दायरा बढाउनु पर्यो, कर घटाउनु पर्यो। जब सङ्कुचन आएपछि त एउटा रिफर्म त चाहियो, कसरी त्यसलाई उठाउने भनेर जो 48 साल 2048 सालतिर एउटा इकोनोमिक रिफर्म भएको थियो हाम्रो। त्यस पछाडि त तपाईँको ब्याङ्क आए, बिमा आए, तपाईँको हाइड्रोले राम्रो प्रगति गरौँ, होटेलहरू आयो, एयरलाइन्स आयो होइन। त्यो एउटा चलायमान भएको थियो, लगानीको वातावरण, लगानी गर्ने ठाउँ पनि पाएको थियो होइन। अब ब्याङ्कहरूले पनि छरिएर बसेको पुँजीहरूलाई सङ्कलन गरेर निजी क्षेत्रलाई लेन्डिङ गर्ने वातावरण बन्यो होइन। अब फेरि त्यस्तै खालको हाम्रो एफएनसिसिआईमा चाहिँ दोस्रो चरणको आर्थिक रिफर्म गर्नु पर्यो भन्ने नै थियो। तर त्यो पार्सियली त कति कुराहरू भए होइन, तर ओभरअल अब अहिलेको अवस्था के हो, कुन क्षेत्रलाई प्रायोरिटी दिएर कसरी चाहिँ हामीले रोजगार सिर्जना गर्ने, कसरी करको दायरा बढाउने, दरलाई बरु अलिकति कम गरिदिने, राजस्वलाई बढाउने, विकास खर्चहरूलाई थोरै मात्रै बजेट गइरहेछ त्यो विकास खर्चको बजेट बढाउने र त्यो पनि समयमा सक्ने खालका भन्ने मागै हो हाम्रो होइन। अर्को तपाईँको यो सम्भावना भएका क्षेत्र, तपाईँको पर्यटन भयो, कृषि भयो, जलस्रोत भयो होइन, अहिले युवाहरूलाई रोजगार दिन सक्ने हाम्रो अब जोग्राफीले गर्दा पनि भूपरिवेष्टित पनि भयो होइन, लोजिस्टिक कस्ट बढी छ, सेवा एक्सपोर्ट गर्नु पर्यो र हाई भ्यालु एग्रिकल्चर प्रडक्टहरू एक्सपोर्ट गर्नु पर्यो भन्ने हिसाबमा त्यो लबी भइरहेको र अहिले आइटीमा युवाहरूले राम्रो गरी पनि रहेको अवस्थामा यसको पुरै पुनर्संरचना गरेर जाउँ भन्दाखेरि चाहिँ अब पछिल्लो सरकारहरूमा हामीले चाहे जस्तो त्यो सुनवाई हुने अवस्था थिएन। भएको भए त जेनजी आन्दोलन पनि हुँदैन थियो होला होइन। तर अब फर्केर हेर्दा अब त्यस्तो प्रतिकूल अवस्थामा पनि हामीले जे जति काम गऱ्यौँ गरेको जस्तो लाग्छ। अब अहिले रासपाको अलमोस्ट 2/3 सरकार छ, एउटा private sector protection and promotion strategy act भन्ने PSPP धेरै अगाडिदेखि हाम्रो माग थियो होइन। त्यहाँ मर्यादा क्रमका कुरा पनि छन्। भदौ 24 जस्तो आन्दोलन भयो, आन्दोलनमा त निजी क्षेत्रलाई आक्रमण भयो। त्यस्तो अवस्थामा सरकारले कसरी यसलाई पुनरुत्थान गर्नको लागि के गर्नुपर्छ भन्ने कानुन पनि नभएकाले अब त्यो PSPP को स्ट्राटेजी प्लान अनुसार यसको अब कार्यविधि बन्दैछ क्या। र त्यो भएपछि भोलि अलिकति विदेशबाट आउने लगानी पनि या स्वदेशकै लगानी पनि हाम्रो दुर्घटना भयो भने फेरि कसरी उठ्ने भन्ने कुराहरू एड्रेस हुन्छ। अब
भनेको त्यतातिर अहिले हामी गइ नै हाल्छौँ। भनेको जति अपेक्षा थियो त्योभन्दा राम्रै काम चाहिँ भएका छन् भन्ने तपाईँको एउटा
काम त भएको छ, काम नहुने कुरा काम त जुन परिस्थिति छ त्यो परिस्थिति अनुसार सरकारसँग हामीले झगडा गर्न त गरिएन, तर संवादै गरेर अलिकति ढिलो काम भयो होला, तर धेरै कामहरू भएरै इकोनोमी टिकिरहेको हो जस्तो लाग्छ मलाई।
भए। सो महासङ्घमा चाहिँ 3 वर्षको कार्यकालमा जुन विगत लामो समयदेखि चाहिँ विभिन्न विवादहरू पनि थिए, आन्तरिक एकतामा चाहिँ अथवा आन्तरिक एकतालाई महासङ्घको चाहिँ आन्तरिक एकता बलियो बनाउनको लागि कतिको काम गर्नुभयो, धेरै काम गरियो भन्ने लाग्छ कि अथवा के छ त्यसमा?
होइन, मेरो व्यक्तिगत सोचमा त अहिले अब अलमोस्ट 2/3 सरकार आएको छ, स्ट्रङ गभर्मेन्ट छ होइन। र यो रासपाका पनि हामीले 100 एजेन्डाहरू हेऱ्यौँ होइन। त्यसमा हामी निजी क्षेत्रले FNCCI उठाएका धेरै कुराहरू त्यहीँ परिसकेको अवस्था छ। जब सरकारले पनि अब आर्थिक उन्नति गर्नुपर्छ, 2030सम्म 100 बिलियनको इकोनोमी डलरको बनाउनुपर्छ भनेर सरकारै अगाडि आइसकेको अवस्थामा हाम्रो माग त सम्बोधन हुने बाटोमा त सरकारै गइरहेछ भने हामी त झन् युनाइटेड भएर हामी त त्यसै पनि महासङ्घमा जाने भनेको भोलिन्टियर काम गर्न जाने हो होइन। पद प्रतिष्ठाको कुरा एक ठाउँमा होला, अरू त आर्थिक समृद्धि गर्नलाई त हाम्रो लबी स्ट्रङ बनाउनलाई पनि महासङ्घ त्यसै पनि युनाइटेड हुनुपर्छ। अर्को कुरा निजी क्षेत्रको सबभन्दा ठुलो सङ्गठन, हामीसँग अलमोस्ट 7 लाखभन्दा बढी मेम्बर छन् होइन। जिल्ला, नगर, गाउँ, उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ, एसोसिएट मेम्बरी पनि हाम्रा अब बिग हाउसेसहरू 2000 को हाराहारीमा भइसकेको अवस्थामा र अर्को द्विराष्ट्रिय उद्योग वाणिज्य सङ्घ पनि छन् होइन। त्यसैले जनताले नै हामीलाई ठुलो बनाएर पठाएको छ र राज्यले पनि एउटा आर्थिक सल्लाहकारको दर्जा दिएर बजेटदेखि मोनिटरी पोलिसी र कानुनको संशोधनमा पनि हाम्रो रोल दिइरहेको धेरै ठाउँमा धेरै विभाग मन्त्रालयहरूमा पनि समितिहरूमा हामीलाई राखेको अवस्थामा हाम्रो बढी जिम्मेवारी हुन्छ होइन।
समावेश।
त्यसैले पनि हामीसँग त्यो विकल्प नै छैन जस्तो लाग्छ। एकजुट भएर हामी पनि सङ्गठन स्ट्रङ बनाएर सरकारलाई मतलब युनाइटेड भोइसले भन्दा त्यसको वेट पनि बढी हुन्छ होइन।
र आजको बाटो नै त्यही हो। मैले त त्यही भन्ने पनि गरेको छु र म वस्तुगत परिषदको सभापति या उपाध्यक्ष भइरहँदा वस्तुगत सङ्घहरूलाई त सङ्गठित रूपमा उहाँहरूको कार्यक्रम, मेला महोत्सवदेखि सबै गएर होइन, परिषदले पनि सङ्गठित गरेर अब धेरै अब निर्यातका कुराहरू भए होइन, गुणस्तरका कुरा भए, तपाईँको 20% सम्म महँगो भए पनि सार्वजनिक निकायले नेपाली नै खरिद गर्ने कुराहरूमा हामीले सङ्गठित भएरै काम गरेका हौँ। र अहिले पनि वस्तुगत सङ्घहरू त धेरै सङ्गठित नै भएर अवस्था छ। त्यो कुरा त मैले गरि नै रहेको छु जस्तो मलाई लाग्छ।
यही भनिरहँदा महासङ्घको चाहिँ गत चैत 28 र 29 गते हुने भनेको निश्चित महाधिवेशन फेरि सर्यो होइन, जुन विवाद भन्ने कुरा छ। अब आगामी वैशाख 21 र 22 गते 2 दिनको लागि निश्चित जस्तो तोकिएको छ। अहिलेको यो जुन विवाद थियो त्यो खास के थियो, समाधान केमा भयो, यो विषयमा पनि थोरै कोट्याउन मन लाग्यो मलाई।
होइन, यो यस्तो छ, अब चुनाव किन सरो भन्ने पनि आशय देखियो तपाईँको होइन। अब यो अन्तरिम सरकारले 6 महिनामा आम निर्वाचन गर्छु भनेको अवस्था थियो। त्यो निर्वाचन हाम्रो चुनावभन्दा अब फागुन 21 मा थियो, हाम्रो चैत 28। अब यो त हाम्रो ठुलो सञ्जाल छ, त्यहाँ आफ्ना कुराहरू लिएर जानेदेखि लिएर विभिन्न कुराहरू गर्न सक्ने आम निर्वाचनै हुन्छ हुँदैन भने जस्तो थियो। त्यसैले पनि हाम्रो चुनाव अभियान त्यसरी रोकिएर बसेको अवस्था थियो। फर्चुनेटली सरकारले चुनाव गराइसकेपछि अब त हामी चुनाव गर्नुपर्छ भनेरै लागेको अवस्था थियो।
प्रश्न।
तर अब त्यो निर्वाचन आयोगले सेड्युल मिलाउनको लागि अब
अनि त्योभन्दा पछाडिको चाहिँ अहिले पछिल्लो सरेको।
1800 मात्रै भएको थियो। अब पछाडिको चाहिँ यो परम्परागत हिसाबमै अब हामीले गर्दै गरेको सिस्टममै 20वटा कार्य समितिले के अरे वस्तुगत सङ्घलाई सदस्यता प्रदान गरेको थियो। सदस्यता शुल्क लिइसकिया होइन, कार्य समितिले पास गरिसकिया, प्रमाणपत्र दिइसकिया, एजिएममा भाग लिइसकिया, अहिले रिन्यू गरिसकेको अवस्थामा अब एउटा सङ्गठनले चाहिँ म कार्य समितिमा उठ्ने, मेरो अधिकार हनन भयो, यो धेरै आएर चुनाव जित्न गाह्रो हुन्छ जस्ता के के तर्क दिएर मुद्दा हालेको अवस्था थियो। अब त्यसमा अदालतले अब सम्मानित यो के अरे उच्च अदालतले चाहिँ तपाईँको त्यो प्रक्रियामा कमी कमजोरी भयो कि होइन, एकचोटि यसलाई रिभ्यू गरेर तपाईँको अर्को निर्णय गरेर अगाडि बढ्नु भन्ने जस्तो भर्डिक्ट आएको थियो। त्यस पछाडि हामी कार्य समितिले हाम्रो स्वायत्त संस्था, विधानले चल्ने संस्था, कार्य समितिले गरेको निर्णय उल्टाउने अधिकार त एजिएमलाई मात्रै छ। यो एक त हाम्रो झगडा, हाम्रो मत नमिल्दा पनि भित्रैबाट खोज्नु पर्थ्यो निजी क्षेत्रका साथीहरूले पनि न्याय। अब यो अदालतमा जाने प्रक्रिया पनि ठिक भएन। अदालतले बुझ्ने बुझाउने पनि अलिकति फरक हिसाबको भर्डिक्ट आएकाले अब हामीले यी सदस्यहरूलाई न्याय दिनुपर्छ भनेर सर्वोच्चमा महासङ्घ आफै गएको अवस्था थियो होइन।
ए ओके।
तर सर्वोच्चमा धेरै फाइल हुँदो रहेछ नि त, पालै कहिले आउँदो रहेछ, मतलब चारचोटि मिति तोक्दा पनि त्यो सरेको सरे गर्ने होइन।
सुन्नु सुन्नु सुन्नै भयो।
त्यो बिचमा तिनै 18वटा सङ्घहरूले चाहिँ फेरि हामीलाई न्याय भएन, हामी त एजिएममा भाग लिइसके, नवीकरण गरिसके, अब महासङ्घको अब 3 वर्षमा हुने निर्वाचन फेरि हुँदैछ, अनि हामीले चाहिँ उम्मेदवारी पनि दिन पाएनौँ, भोट पनि हाल्न पाएनौँ, अन्याय भयो भनेर उहाँहरूले फेरि उच्च अदालतमै मुद्दा हालेको अवस्था रहेछ।
अन्न पाएनौँ।
अब त्यो चुनावको 2-3 दिन अगाडि मात्रै अब यिनीहरूलाई फेरि तिमीहरूको प्रक्रिया पुर्याएर कारण देखाएर यो निर्णय गर, नभए उनीहरूलाई अन्याय पर्छ, अनि मात्रै चुनाव गर, अहिले चुनाव स्थगित भयो गरिन्छ भन्ने खालको आदेश आएको कारणले अब हामीले त्यो चुनाव सार्नु पर्यो होइन। अब किनकि हामीले सदस्यता समितिको मिटिङ गर्नु पर्यो, त्यस पछाडि कार्य समितिको मिटिङ गर्नु पर्यो। अब त्यो विधानमा पनि उल्लेख छ कति दिन छोड्ने के गर्ने भन्ने, त्यो त्यसैले त्यो चुनाव सारेर अर्को चुनाव गर्नु परेकाले मिनिमम लाग्ने समयलाई लिएर अनि कार्य समितिको 9 गते अस्ति वैशाख थियो होइन, त्यो निर्णय गरेर उनीहरूलाई सदस्यता फेरि दिने भन्ने निर्णय भइसकेको अवस्था छ। र त्यस पछाडि निर्वाचन आयोगले चाहिँ तपाईँको 21-22मा चुनाव र एजिएम घोषणा गरेपछि त्यही कन्फ्युजन मात्रै हो, न्यायालयको आदेशलाई पालना गर्नुपर्ने भएकाले मात्रै चुनाव सरिया हो, नभए अन्य कारण छैन।
भनेको सदस्यता पाइसके पछाडि मतको अधिकार नपाए पनि उहाँहरू सहमतिमा हुनुहुन्छ। अब सहमति अनुसार नै हामी चाहिँ चुनावी प्रक्रियामा जाँदैछ महासङ्घ, होइन त?
हो हो, एक्ज्याक्टली। अब सदस्यता त पाइहाल्नुभयो, एकचोटि मत हाल्ने कुरा मात्रै नरह्यो होइन।
अब जुन महासङ्घको चाहिँ यो निर्वाचनमा चाहिँ हुन त विधान संशोधन भएको छ, चर्चा आइरहेछ महासङ्घको चाहिँ यो निर्वाचन भइसके पछाडि वरिष्ठ उपाध्यक्षको उम्मेदवार पनि तपाईँ नै सुनिराखेका छौँ हामी, उम्मेदवार पनि हुनुहुन्छ। यो बिचमा लामो समय चाहिँ चुनाव चाहिँ अब पहिलो चुनाव हुने मिति, विधानत्मक चुनाव हुने मिति निर्वाचनले रोकियो, त्यस पछाडि तयारी भएको 2-4 दिनमा अदालतले रोक्यो, फेरि समय पाउनु भएको छ, देशभरि तपाईँ चाहिँ डुल्नु भएको छ। एज अ वरिष्ठ उपाध्यक्षको चाहिँ उम्मेदवार हुँदै गर्दा व्यवसायीहरूको धारणा अनि अब आगामी नयाँ सरकार आइरहेछ, उहाँहरूको अपेक्षा के पाउनु भएको छ समग्र देश डुल्दै गर्दाखेरि त्यो विषय?
होइन, म प्रस्तावित, मैले त घोषणै गरेको छु। यो अहिले नयाँ विधानको अनुसार चाहिँ म वरिष्ठ उपाध्यक्षको क्यान्डिडेट भएर अब मेरो टिम पनि सबै अब 5जना उपाध्यक्ष लगायत र विभिन्न तपाईँको जिल्ला नगर एसोसिएट वस्तुगतको टिम पनि सदस्यहरूको तयार भएर लागिरहेको अवस्था छ।
सदस्य समेत उम्मेदवार छन्।
र तपाईँले भने जस्तै अब वास्तवमा यो कोभिड पछाडिदेखि नि, त्यति कोभिडभन्दा अगाडि त एभरेजमा 7.5% आर्थिक ग्रोथ भइरहेको थियो होइन। त्यो सबै चेन सप्लाईदेखि लिएर उद्योगको साइकलै टुटेकाले अब हामीले नयाँ रिफर्म चाहिन्छ भनेर भनिरहेको अवस्था हो होइन। र जिल्ला नगरको पनि अहिले स्ट्रङ सरकार आएको छ, तपाईँहरूले पनि महासङ्घलाई युनाइटेड भएर स्ट्रङली तपाईँहरूले लबी गरेर यो छोटो समयमै 2-4 महिना 5-6 महिनामै एउटा इकोनोमीलाई सही ट्र्याकमा हिँडाउनु पर्छ भनिरहेको अवस्था हो होइन। अर्को हाम्रो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन हुँदाखेरि कन्ट्राक्ट फार्मिङको, कन्ट्राक्ट म्यानुफ्याक्चरिङको, यो बहुदर कर, यो तपाईँको अर्को यो के भन्छ यो उधारो कानुनहरू यो जुन बजेटमा पनि आइसकेको छ, बनाउन पनि सुरु गरिसकेको थियो तर कार्यान्वयनमा गएको छैन। यो सबलाई कार्यान्वयन गर्ने। अनि अर्को सरकारले डेलिभरी गर्ने सेवाहरूमा चुस्त दुरुस्त हुनु पर्यो होइन। यो चाहिँ अब लिङ्गरिङ गर्ने झुलाउने मात्रै नभएर सेवामुखी हुनु पर्यो। राज्य भनेको त हामीले ट्याक्स तिरेर त्यो ट्याक्सबाट कर्मचारीदेखि संरचना सबै चल्ने हो। जबकि हामीले हामीलाई सेवा दिन पठाएको ठाउँबाट चाहिँ सेवा दिनुभन्दा पनि दुःख दिने काम भइरहेछ। पुराना कानुनहरू धेरै संशोधन भयो, अझै धेरै बाँकी छन्। तिनीहरूलाई कतिलाई खारेज गर्नुपर्ने अवस्था छ, कतिलाई पुनर्लेखन गर्नुपर्ने अवस्था छ होइन। अब त्यसैले यो उद्योग व्यवसाय गर्न, निजी क्षेत्रलाई प्रवर्धन गर्ने, इकोनोमी एक्टिभिटी बढाउनको लागि त्यो खालको वातावरण चाहियो। निजी क्षेत्रको मनोबल गिरेको अवस्था छ, त्यो मनोबललाई उकास्नु पर्यो होइन। अरू तपाईँको उद्योग व्यवसायहरू धेरै 2 लाखभन्दा बढी कालो सूचीमा परेको अवस्था छ। अब यो वातावरणले गर्दा बिजनेस गर्न नसकेको, पैसा डुबेको हो। यिनीहरूलाई त स्किम दिएर उकास्नुको सट्टा फेरि बन्द गराइदिने भनेपछि उद्यमशीलता बढ्यो होइन। त्यसैले अलिक उद्योग व्यवसाय गर्न मन लाग्ने युवाहरूलाई पनि यी नेपालमै बसेर केही गरौँ भन्ने स्टार्टअपदेखि लिएर विभिन्न कुराहरू छन्। त्यस्तो वातावरण बनाउनलाई यो नयाँ आउने उसले चाहिँ जसले चाहिँ अब पोलिटिकलदेखि लिएर ब्युरोक्रासीदेखि लिएर पोलिसी लेभलका नियमन निकायहरूसँग कोअर्डिनेसन गर्न सकोस्, जसले चाहिँ टोटल इकोनोमीका प्यारामिटर बुझेको होस् होइन। तेरो मेरो भन्दा पनि तपाईँहरू केन्द्रमा बसेर चाहिँ एउटा माहौल बनाउने खालको टिम जाओस् भन्ने नै अपेक्षा हाम्रा मेम्बरहरूको छ होइन, जिल्ला नगरका अध्यक्षदेखि लिएर अरू सेक्टरका पनि होइन। र त्यही रूपमा पनि अब मैले त अब धेरै सेक्टरमा काम मैले धितोपत्रमा भयो, अनि सेजमा बसेर राष्ट्र बैङ्कदेखि लिएर उद्योग वाणिज्य मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयसम्म पनि विभिन्न समितिहरूमा बसेर काम गरेको एक्सपिरियन्स, मेरो आफ्नै बिजनेस पनि तपाईँको म्यानुफ्याक्चरिङ, ट्रेडिङ, ब्याङ्किङको पनि एक्सपिरियन्स छ, एग्रिकल्चरको छ होइन, त्यो नाताले निर्यातको छ, त्यो नाताले पनि अब म चाहिँ महासङ्घको उसमा वरिष्ठ भएर महासङ्घको गरिमा उठाउने हिसाबमा काम गर्न सक्छु, त्यति एक्सपिरियन्सदेखि त्यो नेटवर्क बनाएको छु भन्ने आधारमा हिँडिया हो होइन। र आजको आवश्यकता पनि त्यही नै हो। आजको विभिन्न तन्त्र विभिन्न वाद आउँदा पनि त देश चलेन भने, रोजगार सिर्जना भएन भने, विकास भएन भने त थाम्न सकिँदो रहेछ भन्ने त अहिले पनि देखियो नि।
देखियो।
गणतन्त्र प्रजातान्त्रिक पद्धतिमा पनि हामीले चुस्त दुरुस्त हिसाबमा देशलाई हाँकेनौँ भने त दुर्घटना हुँदो रहेछ। देशलाई राम्रोसँग हाँक्नु भनेको आर्थिक समृद्धि नै हो मेन। त्यसको लागि होला ल एन्ड अर्डरको कुराहरू होला, भ्रष्टाचारका कुरा होलान्, सुशासनका कुरा होलान् होइन। तर चाहिने त इकोनोमी नै रहेछ नि त होइन। त्यसको इकोनोमिक इन्जिन त निजी क्षेत्र नै हो होइन।
हो।
त्यो हिसाबमा पनि हामीले पनि व्यावसायिक हक हित र स्पेसल्ली तपाईँको साना मझौला घरेलु कुटिल उद्योगहरूलाई प्रवर्धन गर्ने खालको होइन, माइक्रो इकोनोमी सोसियो इकोनोमीलाई ध्यान दिने खालको बुझेको मान्छेहरू नै पुग्नुपर्छ र महासङ्घको भूमिका पनि त्यही हुनुपर्छ। अब हामी निर्वाचित भएर गएको अवस्थामा हामीले गर्ने पनि त्यही हो भन्ने बुझाइ छ। र
जस्तो वरिष्ठ उपाध्यक्ष चाहिँ अहिले महासङ्घको जुन विधान संशोधन पछाडि त्यो समग्र टिमले जितेर आयो भने मात्रै महासङ्घको चाहिँ माथि वरिष्ठ उपाध्यक्षको चाहिँ फेरि चुनाव हुन्छ होइन। आफ्नो टिमले जितेर आएन भने फेरि त्यसमा त समस्या रहला जस्तो देखियो नि त होइन।
अहिले यस्तो छ, अब अहिले विधान संशोधन भइसकेपछि यो एक कार्यकालको लागि चाहिँ सबभन्दा ठुलो चुनाव वरिष्ठको भयो, त्यो चाहिँ अब निर्वाचित कार्य समितिकै साथीहरूले गर्ने भयो। फेरि एउटा तपाईँको पुरै सेक्टरबाटै निर्वाचन भएर आइसकेका साथीहरू, निर्वाचन त एउटा एउटा प्यानलमा पनि बस्नु पर्ला होइन, तर उनीहरूले वरिष्ठ भनेको भोलि अध्यक्ष पनि हुन सक्ने मान्छे हो, अध्यक्षको प्रबल दावेदार हुने मान्छे, त उनीहरूले त अध्यक्ष हुँदा पनि यसले काम गर्न सक्छ सक्दैन भन्ने रूपमा हेरिया हुन्छ।
पर्ला। हो मान्छे। हो हो।
र त्यहाँ गइसकेपछि यो गोप्य मतदान हो होइन, मेरो लिडर मभन्दा सक्षम होस्, यसले काम गर्न सकोस् भनेर हेरिन्छ। त्यो टिमकै हिसाबमा मात्रै, त्यो नजिकको हिसाबमा मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। गएको पछाडि इतिहास फर्केर हेर्दा पनि होइन, त वरिष्ठको चुनावलाई त उसको सक्षमता, उसको क्यापासिटी, उसको भिजन, उसले समय दिन सक्ने, सबै नेटवर्कका साथीहरूलाई समेट्न सक्ने, ती कुराहरूले चाहिँ महत्त्व पाउँछ जस्तो लाग्छ मलाई।
तपाईँको प्यानलै बनाइरहँदाखेरि प्यानलले जित्ने आधारहरू के के हुन् त ठ्याक्कै महासङ्घ?
होइन, यो चुनावको प्रक्रिया भएर प्यानल बनाउनु पर्दो रहेछ। यसको मतलब अरू प्यानलमा भएका पनि हाम्रै साथी हुन् होइन, त्यो त चुनावसम्म मात्रै हो, त्यस पछाडि त हामी एउटै प्यानल हो।
एउटै महासङ्घ हो।
महासङ्घमा त त्यो फेरि यो गुट ऊ गुट भन्ने जरुरत पनि छैन, त्यस्तो हुनु पनि हुँदैन जस्तो लाग्छ। अब प्यानल चाहिँ बनाउनुको कारण त्यो प्यानलमा नेतृत्व गर्ने उपाध्यक्षहरू कस्ता, वरिष्ठको कस्तो छ उसको इमेज होइन, अरू केन्द्रीय सदस्यहरू पनि कस्ता कस्ता बनाएका छन् भन्ने यो समग्र नेटवर्क, समग्र यो निजी क्षेत्रका साथीहरूले हेर्ने कुरा हो। त्यो कुरामा हामीले प्यानल बनाउँदा ध्यान दिएका छौँ। यो महासङ्घमा आएर यी मान्छेले कन्ट्रिब्युसन दिन सक्छन् है, एक्लै पनि सरकारसँग गएर आफ्नो सेक्टर आफूले हेरेको मतलब जिम्मेवारी पाएको जिम्मेवारी निभाउन सक्छन् है भन्ने हिसाबमा हेर्ने हो। तर अब अहिले नै सबै कुरा फोरकास्ट त गर्न सकिँदैन होइन, कोही सांसद भएर आएर पनि कोही राम्रा सांसद हुन्छन्, कोही नराम्रा हुन्छन्, तर हामीले विचार चाहिँ पुर्याएका छौँ ती कुराहरूलाई।
जित्ने आधार प्रशस्त छन्, जित्छन्।
जित्न आदर त नहुने कुरै भएन, किनकि अहिलेसम्म सरसरी हेर्दाखेरि त्यो आदर, त्यो माहौल र हाम्रा निजी क्षेत्रका साथीहरूले पत्याएको अवस्था छ।
म अब महासङ्घको चुनावभन्दा पनि बाहिर गएँ, जस्तो यही अवस्थामा चाहिँ महासङ्घको निर्वाचन हुँदैछ, जुन देशको वर्तमान आर्थिक अवस्था सुस्त नै रहेको भनिन्छ, नयाँ सरकार आइरहेछ तर केही मनोबल बढेको होला व्यवसायीहरूको, तर पनि पछिल्लो समय चाहिँ लगानी बढ्न सकेको छैन, ब्याङ्कमा तरलताहरू थुप्रिएर बसेको अवस्था छ होइन। अब निजी क्षेत्रले चाहिँ यसलाई कसरी हेरेको छ? अब सरकारले त पहिलो 100 दिनमा चाहिँ निजी क्षेत्रसँग समन्वय गर्दै केही सहजता गर्ने भनिरहेको छ, यसलाई ठ्याक्कै महासङ्घले कसरी हेरिरहेको छ?
होइन, हामीले पहिलाको सरकारहरूलाई पनि भन्दै आएको हो, जब आर्थिक सङ्कट खडा भयो हामीले दुई तिनवटा कुरा माग गरेको। एउटा उच्च स्तरीय आर्थिक सुधारमा पनि धेरै कुरा आएको थियो। सेकेन्ड रिफर्म गरिदिउँ है, पोलिसी वाइज हुन्छ, नीतिगत स्थिरता गरेर हुन्छ, कानुनको संशोधन गरेर हुन्छ, या नयाँ स्टिमुलेसन प्याकेज ल्याएर हुन्छ, तपाईँको निर्यातलाई इन्सेन्टिभ दिएर हुन्छ कि, कृषिलाई तपाईँको सब्सिडी लोन प्रोभाइड गरेर हुन्छ कि, कृषि गर्नेलाई मल खाद टाइममा दिएर हुन्छ कि होइन। अहिलेसम्म जति कम्प्लेनहरू आएछन् त्यसलाई एड्रेस गर्ने हिसाबमा नयाँ आर्थिक पोलिसी समय सापेक्ष, जस्तै आइटीलाई धेरै प्रमोट गर्नुपर्ने छ होइन। यो नेपालमै युवाहरू धेरै सक्षम भएर यहीँबाट सफ्टवेयर बनाएर वर्ल्ड वाइड निर्यात गर्न सक्ने छ। त्यसको लागि त तपाईँको धेरै सामान हेभी पनि हुँदैन होइन, लोजिस्टिक कस्ट पनि लागेन होइन। त्यस्ता त्यस्ता सेवामुखी प्रोडक्ट मात्रै नभएर सेवामुखी र यस्तो आइटीहरूलाई बढी फोकस गर्नुपर्छ भन्ने एउटा आधार भयो। अर्को आधार भनेको तपाईँले निजी क्षेत्रको मनोबल गिरिया छ, त्यो मनोबल उठाउनु पर्यो। तिमीहरू राज्यबाट संरक्षित छौ, तिमीहरूलाई नचाहिँदो हेरेसमेन्ट हुँदैन, तिमीहरूले खुलेर काम गर, राजस्वतिर देशलाई कन्ट्रिब्युसन गर भन्ने खालको एउटा माहौल बन्नुपर्ने अवस्था छ। एक दुईवटा इक्जाम्पल हेरेर समाजमा पनि अब उद्यमी व्यापारी भनेको सबै चोर फटा भन्ने एउटा भाष्य सिर्जना भएको छ, तर तिनीहरूले रोजगार दिनु परेको छ, तिनीहरूले राजस्व सङ्कलन गरेर दिनु परेको छ होइन। जिडिपीमा तिनैको योगदान छ, आफ्नो सात पुस्ते सम्पत्ति ल्याप्चे लगाएर कोलाटर राखेर ब्याङ्कको लोनले चल्नु परेको छ। अब यो वर्गलाई समाजले, राज्यले, पोलिटिकल पार्टीले, सरकारले, ब्युरोक्राट्सले र समाजले नै बुझ्न सकेको जस्तो देखिएको छैन होइन। त्यो भाष्य परिवर्तन गर्नु पर्यो। अघि अर्को कुरा तपाईँले ब्याङ्कसँग पैसा तरल त टन्न छ, तर किन लगानी भएन भन्दा डराइरहेको निजी क्षेत्रलाई आक्रमण धेरै भयो होइन।
हो, निजी क्षेत्र डराइरह के लिने के हो?
त्यसैले एक ऊ डराएको छ एउटा कारण। अर्को सेकेन्ड रिफर्म भनेको त्यही हो। अरू अघि पनि मैले भने 48 सालमा लगानी गर्ने क्षेत्र पनि खोलिदिएको थियो। अब नयाँ क्षेत्र खोल्नु पर्यो। लगानी गर्ने कहाँ? ट्रान्सफर्मर लाइन बनाउनलाई निजी क्षेत्रलाई दिने हो कि, सुरुङ बाटो बनाउनलाई पनि खोलिदिने हो कि होइन, या हामीलाई सबै पहाड खाली भएको छ, ती स्थानीय सरकार लगाएर जमिनको इन्टिग्रेसन गरेर त्यसलाई लिज आउट दिनलाई, जस्तै इन्डिया बङ्गलादेशमा उदाहरणको लागि चियाको लागि ठुल्ठुलो पट, रबरको लागि, अब तपाईँको यहाँ तपाईँको कफीको सम्भावना छ, अलैँचीको सम्भावना छ, अब छुर्पीहरूको सम्भावना छ। त्यस्ता एक्सपोर्टजन्य सामानहरू या लोकल कन्जम्सनको लागि त फ्लोरिकल्चरै भयो होइन, त्यसलाई चाहिँ कोरिडोर फार्मिङ, व्यावसायिक खेती गर्नको लागि सरकारले लिज लिने व्यवस्था गरिदिनु पर्यो। त्यसो हुँदाखेरि तपाईँको प्रोडक्टिभिटी पनि भयो रिसोर्सेसको होइन, रोजगारीको सिर्जना पनि भयो।
भयो।
यस्ता यस्ता नयाँ एरियाहरूलाई फाइन्ड आउट गर्न सक्नु पर्यो र त्यस पछाडि मात्रै निजी क्षेत्र आकर्षित हुन्छ जस्तो लाग्छ।
जस्तो यही विषयलाई जोड्दै गर्दा मनोबल खस्केको छ के छ भन्दै गर्दा नयाँ सरकार आइसके पछाडि महासङ्घले चाहिँ अर्थमन्त्रीलाई पनि भेटेको थियो, तर अर्थमन्त्रीले चाहिँ निजी क्षेत्र अहिले डराउनु पर्दैन, हामी निजी क्षेत्र मैत्री छौँ, सरकार चाहिँ निजी क्षेत्र मैत्री छ र पार्टी नै सरकार जुन पार्टीले सञ्चालन गरिरहेको छ त्यो चाहिँ निजी क्षेत्र मैत्री छ भन्दै गर्दा फेरि केही दिन सरकार गठन भइसके पछाडि निजी क्षेत्रप्रति धरपकड भनेर चाहिँ गर्नु यो चाहिँ उचित छैन भनेर महासङ्घले विज्ञप्ति नै निकालेको छ होइन। यसलाई जुन व्यवसायलाई यो थुन्ने अहिले चाहिँ यो प्रक्रियालाई चाहिँ महासङ्घले कसरी हेरेको छ, एज अ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ?
होइन, त्यही हो। अब राजसभाको मेनिफेस्टो हेर्दा पनि अब व्यावसायिक विस्तार गर्ने होइन, 2030सम्म 100 बिलियनको इकोनोमी बनाउने, युवाहरूलाई यहीँ रोजगार दिने भन्ने एउटा हामीले माग गरेकै विषयवस्तु थिए। अर्थमन्त्रीज्यूले पनि अर्थ मन्त्रालयको कार्यभार सम्हाल्ने साथ कति 14-15वटा पुराना कानुनको खारिजै गर्ने भनेर घोषणा गर्नुभएको अवस्था छ। र उहाँले भन्दा पनि तपाईँहरू निजी क्षेत्रलाई पलायन हुने या तपाईँहरूलाई दुःख दिने काम सरकारले गर्दैन भनिरहेको अवस्थामा अहिले अब घटनाहरू देखेका छन्। अब त्यसको डेप्थमा नगइकन एक्ज्याक्टली के हो त भन्न सकिँदैन होइन। तर अब हाम्रो भनाइ, अब विज्ञप्ति पनि आइसक्यो होइन, हाम्रो भनाइ एटलिस्ट अब न्याय निरूपण गर्ने खालको काम होस् होइन। हामीले त अलिक अगाडिदेखि नै माग पनि गरेका थियो एन्टिसिपेटरी बेल बिल भनेर, यो अग्रिम जमानत भनेर। त्यो अब सार्क रिजनमा पनि सबै कन्ट्रीमा भएको अवस्थामा हाम्रोमा रहेनछ। त्यो ड्राफ्ट बनेर अब कानुन मन्त्रालयबाट संसदमा गइसक्यो भन्ने बुझिया हो होइन। त्यो भयो भने एटलिस्ट यो फाइनेन्सियल मिस्टेकै काहीँ हुँदा पनि बरु राज्यले अब एउटा सयौँ वर्ष प्रतिष्ठा कमाएको उद्यमी व्यवसायीहरूलाई मान मर्यादा गर्नुभन्दा पनि तपाईँको बाहिरै तारिकमा राखेर तपाईँको अनुसन्धान गरौँ, अनुसन्धान सकिएर न्यायालयले फैसला गर्यो भने कारबाही पनि गरौँ, जेलै हाल्नुपर्छ भने हालौँ होइन। तर एटलिस्ट त्यो पछाडि गएर त्यो गलत साबित भयो भने त उसको इज्जत मान मर्दन त गयो होइन। फेरि यत्रो लगानी गरिरहेको छ, रोजगारी दिएको छ, भएको सम्पत्ति यहीँ छ, मान्छे भागेर त जाँदैन होला भन्ने हाम्रो बुझाइ हो होइन। र ऊ गर्दा पनि अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि सजाय गर्नुपर्दा पनि जति राज्यलाई क्षति गरेको छ त्यसको कम्पन्सेट हुने गरी पेनल्टी समेत सजाय गर्ने, सो that उसको उद्यमशीलता पछि गएर नमरोस् भन्ने हो। उसको मान मर्यादा गरिदिन, उसलाई खतमै पारिदियो भने त उसले सिकेको उद्यमशीलता पनि हरायो। भनेपछि रोजगारी सिर्याउने र बजेटको साइज बढाउने काम त भएन। त्यही भएर हामीले एटलिस्ट अन्तर्राष्ट्रिय अभ्यास अनुसार हामी पनि अब ग्लोबल इकोनोमीमा जोडिसकेका छौँ। अब एलडिसी
ग्रेजुएसन हुँदैछ।
ग्रेजुएसनको कुरा पनि आइरहेछ भनेपछि हामीले पनि अन्तर्राष्ट्रिय सरकार पनि अब ट्रेडिसनल पहिला जस्तो अब अटोक्रासी गभर्मेन्ट जस्तो होइन, यताउति गरौँ कि थुनेर ल्याएर अनि मात्रै अनुसन्धान गर्ने त्यो ट्रेडिसनबाट चाहिँ बाहिर निस्किन लेट भइसकेको छ। र एकदम निष्पक्ष अनुसन्धान गर्ने तारिकमा राखेर गल्ती गरेको छ भने सजाय अदालतले दिन्छ, अदालत दिएपछि थुन्नु पर्यो भने थुन्ने भन्ने भनाइ हाम्रो त्यही हो। त्यसैले यो अग्रिम जमानत माग गरे पनि हो होइन। धेरैचोटि भइसक्यो, अहिले मात्र होइन, यस्ता घटना टाइम टाइममा सरकार चेन्ज भएपछि हुन्छ होइन।
हुन्छ। भनेपछि यसबाट निजी क्षेत्र डराएको चाहिँ छैन।
होइन, डराउनु त हामी रिस्क लिने मान्छे हौँ र हाम्रो लगानी भइसकेको छ, डरले झोला लिएर हिँड्न सक्ने अवस्था पनि छैन होइन। डराउनु पनि पर्दैन, आफ्नै राज्य हो, आफ्नै कानुन हो। तर यो तरिकामा सोचमा सरकारको मात्रै होइन, फेरि हाम्रो समाजको सोच के छ भने कसैलाई पक्रेको देख्यो भने यो चाहिँ फटै रहेछ, यसले चाहिँ के अरे बदमासी नै गरे रहेछ, अझ निजी क्षेत्र भनेको यस्तो रहेछ भन्ने दृष्टिकोण एउटा परम्परागत शैली छ। त्यसबाट निकाल्नलाई पनि कसैलाई तपाईँको ऊ के भन्छ त्यो अदालतमा मुद्दा दर्ता गर्दैमा त्यो चाहिँ दोषी नै हो भन्ने सोच छ नि, त्यो होइन है, यो अनुसन्धान हो। अनुसन्धान भएर फैसला भएपछि मात्रै दोषी हुन्छ भन्ने
अनुसन्धान गर्न राज्यले जो कोहीलाई पाउँछ भन्ने।
पाउँछ होइन। त्यो त राज्यभन्दा माथि त व्यापारी उद्यमी पनि हुँदैन होइन। कानुनको दायरामा त सबैजना बस्नुपर्छ।
यही कुरालाई भन्दै गर्दा राज्य सत्तासँग मिलेर निजी क्षेत्रलाई अनुचित लाभ लिने भनेको क्रोनिक क्यापिटलिजम केही कारणले पनि निजी क्षेत्रप्रति चाहिँ जुन अहिले जुन बाहिरको धारणा भन्नुभयो नि त्यसप्रति चाहिँ बिग्रिएको भन्ने छ होइन। अनि निजी क्षेत्रले चाहिँ यो विषयमा चाहिँ के सोचिरहेछ, त्यो भएको हो कि होइन, त्यो कारणले पनि भयो कि हो कि?
क्रोनिक क्यापिटलिजम यस्तो हो, यो अहिले नेपाल अब खुला अर्थतन्त्र छ होइन। हुन त हाम्रो संविधानमा पनि केही समस्या छ, समाजवाद उन्मुख भनिएको छ होइन। भनेपछि दोहोरो मापदण्ड भयो नि, हामी खुला अर्थतन्त्रमा छौँ कि समाजवाद उन्मुख अर्थतन्त्रमा छौँ, त्यहाँ कन्ट्रोभर्सी छ, तर प्र्याक्टिस हाम्रो डेमोक्रेसी अभ्यासै छ होइन, खुला अर्थतन्त्रै छ। अब खुला अर्थतन्त्रमा पनि त्यसको सिस्टम त छ, तौर तरिका त छ, त्यसलाई अभ्यास गर्ने होइन। अब त्यो सेटिङ गरेर बिजनेस गर्नु, क्याटलिङ गर्नु त आफैमा ठिक होइन, तर त्यो एउटा पक्षबाट मात्रै हुँदैन क्या। राज्य गार्जेन हो, त्यहाँ पोलिटिकल पार्टी मिल्नुपर्छ, राज्य मिल्नु, सरकार मिल्नुपर्छ, अरू तपाईँको पर्मानेन्ट संरचना हाम्रो निजामती मिल्नुपर्छ होइन। त्यसैले त्यो राज्यले दिने लुपुल हो क्या, त्यो राज्यले दिनु भएन क्या। लुपुल दियो भने त एउटा गयो अर्को आउँछ होइन। अब त्यसरी छिटै धनी हुने मान्छेहरू पनि समाजमा त हुन्छन्, खोज्ने मान्छेहरू होइन। त्यसैले त्यो अहिले सुशासन कायम गरेर बिचौलियालाई अन्त गरेर राम्रो काम गर्ने, मेहनत गरेर उद्योग व्यवसाय गर्ने मान्छेले को चाहिँ प्रगति हुने र नराम्रो काम गर्ने चाहिँ कानुनबाट दण्डित हुनुभयो भने त त्यो डिस्करेज भइहाल्छन् नि। त्यो त हाम्रो संरचनाले समाजलाई त्यता डोर्याएको हुन्छ। त्यसैले पहिला राज्य सचिनुपर्छ, अरू कुरा ग्रेजुअली सचिएर जान्छ भन्ने लाग्छ।
जस्तो अहिले वर्तमान सरकारले चाहिँ 100 खर्बको चाहिँ अर्थतन्त्र बनाउने भन्ने कुरा छ, के छ निजी क्षेत्रलाई धरपकड अन्य कुराहरूले गरेर के यो 4-5 वर्षमा चाहिँ 100 खर्बको अर्थतन्त्र बनाउन सम्भव छ के छ?
हो, त्यही हो, हामीले भन्दै गरेको पनि त्यही हो। कानुन प्रिभेल गर्छ, कानुनले आफ्नो कोर्स लिनुपर्छ, त्यसमा हाम्रो विवाद छैन होइन। तर हामी यो निजी क्षेत्र, लगानी, इकोनोमी भनेको तरल चिज हुन्छ हेर्नुहोस् होइन। अब यसले हामीलाई, समाजलाई या विदेशी लगानीकर्ताहरूले कस्तो मेसेज दिइरहेछौँ त्यो इम्पोर्टेन्ट हुन्छ। हामीले चाहिँ राज्यले जसलाई पनि जे पनि गरिदिन सक्छ भन्ने खालको मेसेज दियो भने नेपाल मात्रै होइन, यो त ग्लोबल्ली सबै देशले चाहिँ म यो दिन्छु ऊ दिन्छु भनेर लगानीकर्तालाई बोलाइरहेको अवस्थामा नेपाल किन आउने भन्ने कुरा हो। र निजी क्षेत्र जुन नेपालकै निजी क्षेत्र हतोत्साही छ, मनोबल गिरेको छ भने त्यहीँका मान्छे, त्यहीँका लगानीकर्ता त खुसी छैन भने हामी किन जाने भन्ने अर्को पक्ष छ। फेरि धेरै हेसल खालको व्यवहार भयो भने यहीँको पुँजी पनि पलायन हुने अवस्था पनि छ। त्यसैले यसलाई निजी क्षेत्रसँग जोडिएका मान्छेहरूलाई चलाउँदाखेरि अलिक संवेदनशील भएर मनोबल नबिगार्ने गर्न अनुसन्धान त गर्न पाइयो होइन। त्यसरी राज्यले अलिकति बुद्धिमत्तापूर्ण हिसाबमा, न्यायिक हिसाबमा जाँदा चाहिँ देशलाई नै फाइदा हुने हो, इकोनोमीलाई नै फाइदा हो। इकोनोमी बिग्रिनु भनेको त निजी क्षेत्रको लागि मात्रै हार्म होइन नि त, पढेर निस्केका रोजगार खोजेका युवाहरूको लागि पनि नोक्सान हो, जिडिपी बढाउन खोज्ने सरकारको लागि पनि नोक्सान हो, राजस्व कलेक्सन गर्ने सरकारको समयमा त्यसको लागि पनि नोक्सान हो होइन। र जबसम्म हामी पुँजी लगानी या पुँजीको विकास गर्दैनौँ तबसम्म त हामी ग्लोबल म्यापमा त आउँदैनौँ, हाम्रो सम्मान पनि गिरिरहेको अवस्था हुन्छ होइन।
हुँदैन।
त्यसैले आजको जमानामा इकोनोमी बनाउनु, निजी क्षेत्रको सम्मान गर्नु, आर्थिक प्रगति गर्नु, रोजगारी सिर्जना गर्नु भनेको सबै समाजका सबै वर्गको इन्ट्रेस्ट हो। त्यसैले हामी सबै मिलेरै गर्ने फ्रन्टमा आएर रिस्क लिएर उद्योग व्यापार गर्छु भन्ने मान्छेलाई सम्मान गर्ने कल्चर बसाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई नै
हजुरलाई वरिष्ठ उपाध्यक्ष भएपछि भेट्नु।
हस् हस्, तपाईँको शुभकामनाको लागि धेरै धेरै धन्यवाद छ। र अर्को तपाईँले जुन समसामयिक विषयमा मलाई पनि मेरो धारणा या महासङ्घको धारणा राख्न दिनुभयो त्यसको लागि पनि धन्यवाद छ।
Extreme Energy Drink.